भदौको 21 गतेबाट फिल्म रावण रिलिजमा आउँदैछ। यो फिल्मको प्रचारमा अहिले निर्माती तथा नायिका पूजा शर्मा र नायक पल शाह कुदिरहेका छन्। भदौमा सुनसान बनिरहेको बक्स अफिसलाई यो फिल्मले उक्साने अपेक्षा धेरैले गरेका छन्। सुदर्शन थापाको निर्देशन तथा पूजा शर्माको एकल लगानीमा तयार भएको फिल्ममा नायक पल शाहको दोहोरो अवतार छ। फिल्ममा पल राघव र कान्छाको भूमिकामा रहेका छन्। नायिका पूजा शर्माले पनि यो फिल्म नायक पल शाहको भएको बताएकी छन्। उनले भर्खरै दिएको इन्टरभ्यूमा उनी भन्छन्, यो फिल्म पलको हो, म यो फिल्ममा नायिका भन्दा पनि मेकरको रूपमा देखिएको छु। पलले फिल्मका लागि गरेको मेहनत प्रशंसा योग्य रहेको छ। कहिलेकाहीँ त पलले मेहनत गरेको देख्दा मेकरको नाताले म आफै छक्क पर्थे। भोलिका दिनमा राम्रो हुन्छ भनेर पललाई फकाउँथे पनि। पूजाले अबका दिनमा दर्शकलाई मनपर्ने स्वादका फिल्म निर्माण गर्न आफू केन्द्रित हुने बताएकी छन्। उनले भनिन्, अब हामीलाई पल र पूजा भनेर चिनिनु छैन, दर्शकले दिएको मायालाई अझै कसिलो बनाउनु छ। यसैले यो फिल्मका लागि हाम्रो टिमले निकै मेहनत गरेको छ। यता नायक पल शाहले पनि नायिका तथा निर्माती पूजा शर्माको प्रशंसा गरेका छन्। पलले पूजा फिल्म निर्माणमा निकै गम्भीर हुने गरेको बताउँदै टिम सम्हालेकोमा धन्यवाद दिएका छन्। पल शाहले सुदर्शन थापा र पूजा शर्मासँग काम गर्दा आफूलाई घरकै फिल्ममा फर्किएको आभास हुने समेत बताएका छन्।